सरकारले तोकेको मुआब्जामा स्थानीय प्रभावितले चित्त नबुझाएपछि राष्ट्रिय गौरवको बुढीगण्डकी आयोजना बन्छ कि बन्दैन भन्ने प्रश्नहरू उठेका थिए। तर स्थानीय डुबान पीडितले आयोजनालाई लाल पूर्जा बुझाउन थालेपछि त्यो आशंका निवारण भएको छ। धादिङबाट गोमा थापाको रिपोर्ट।
सरकारले तोकेको मुआब्जाप्रति असन्तुष्टि जनाउँदै आएका धादिङ र गोर्खाका बुढीगण्डकी आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीले मुआब्जाका लागि जग्गाधनी पुर्जा आयोजनालाई बुझाउन थालेका छन्। राष्ट्रिय गौरवको आयोजना निर्माणमा सहयोगका लागि उनीहरूले तोकिएकै मुआब्जामा चित्त बुझाउँदै धनी पूर्जा बुझाउन थालेका हुन्। स्थानीय डुबान पीडितले आयोजनालाई लाल पूर्जा बुझाउन थालेपछि स्थानीयको अवरोधका कारण आयोजना रोकिने त होइन भन्ने आशंका निवारण भएको छ। अहिले धादिङ जिल्लामा पर्ने आरुघाट र विशाल नगर तथा गोर्खा जिल्लामा पर्ने आरुघाट र आरुचनौटेका स्थानीयवासीले लालपूर्जा धमाधम बुझाइरहेका छन्। नेपालको पहिचान र नेपालीको भविष्यसँग जोडिएको राष्ट्रिय गौरवको आयोजना भएकोले आफूहरूलाई मर्का परे पनि मुआब्जा वितरणको सहजीकरणको लागि आयोजनालाई लालपूर्जा बुझाएको डुबान पीडितहरूको भनाइ छ।
अहिले हामीले बुझाएको छौँ मूल्य, त्यसको अर्को मूल्य सार्वजनिक भएपछि त्यो मूल्य हामीले पाउँछौँ, बढेको मूल्य पनि हामीले पाउँछौँ भन्ने आशा जुन मन चाहिँ आयोजनाबाट पनि भन्ने कुराहरू आएको र त्यस्तो जुन सम्बन्धित पक्षबाट त्यस्तो कुरा आएको हुनाले जनताहरूले अहिले पूर्जा बुझाइरहनु भएको छ।
विशेष गरी गोर्खाको आरुघाट र धादिङको विशालटार, खहरे लगायतका मुख्य व्यापारिक केन्द्रमा पर्ने जमिनको मुआब्जा कम तोकेको प्रति प्रभावितहरूले असन्तुष्टि जनाउँदै विरोध गर्दै आएका थिए। स्थानीयले सहयोग गरेपछि बुढीगण्डकी आयोजनाले पनि स्थानीयका केही माग सम्बोधन गर्न सिफारिस गरेको छ। मुआब्जा स्वरूप पाएको रकममा पुँजीगत लाभकर नलिन स्थानीयहरूले गरेको आग्रहलाई सहयोग पुर्याउन आयोजनाले पनि केन्द्रलाई सिफारिस गरेको छ।
हामीले चाहिँ हिजोसम्मको रेकर्डमा गोर्खातर्फ चाहिँ करिब 60% 1000 किता हो, चाहिँ 600 किताको निवेदन आइसकेको छ र धादिङमा चाहिँ 2000 किता हो, अब 700 प्लस भनेपछि त्यस्तै 35-38%को निवेदन छ।
मैदी, खरी, चैनपुर, सलाङ, फुजेल, दर्बुङ लगायतका धादिङ र गोर्खा जिल्लाका डुबान पीडितहरूले पहिले नै मुआब्जा लिइसकेको भए पनि आरुघाट क्षेत्रमा पर्ने धादिङ र गोर्खाका 3000 कित्ता जमिनको मुआब्जा रकम वितरण गर्न बाँकी रहेको थियो। मुआब्जा वितरण गर्न बाँकी रहेका दुई जिल्लामध्ये गोर्खाका 60% र धादिङका 35% जग्गाधनीहरूले मुआब्जा लिनका लागि जग्गाधनी पूर्जा आयोजनामा बुझाई निवेदन दिएका छन्। सुदूरपश्चिमदेखि काठमाडौँ जाने मुख्य पैदल बाटोको रूपमा रहेको ऐतिहासिक बजार क्षेत्र आरुघाटमा 3000 कित्ता जमिन रहेकोमा धादिङपट्टि मात्र 2000 कित्ता जमिन रहेको बताइएको छ।
लाल पूर्जा चाहिँ नभएका जग्गाहरू, लाल पूर्जा बाहिरका जग्गाहरू पनि त्यहाँ चाहिँ उल्लेख भएको देखियो। अब त्यत्रो बाँकी चाहिँ छैन निवेदन दिनलाई। अब बजार क्षेत्रमा चाहिँ धादिङतर्फ अब 1100 रोपनी र गोर्खातर्फ 600 रोपनी मात्रै हो र यहाँ तल चाहिँ अब यत्रो हामी 46,000 चाहिँ को पेमेन्ट गरिसक्यौँ।
बुढीगण्डकी जलविद्युत आयोजनाको डीपीआर अनुसार अधिग्रहण गरिएको जमिन 58,000 रोपनी रहेको छ। अहिलेसम्म गोर्खा र धादिङका गरी 46,000 रोपनी जग्गा अधिग्रहण गरी 27 अर्ब 31 करोड रुपैयाँ मुआब्जा वितरण भइसकेको छ। मुआब्जा वितरणले निकास लिएपछि घरगोठ, बगैँचा, फलफूल लगायतका रुख बिरुवाको मूल्याङ्कनको कामले पनि तीव्रता पाएको छ। मुआब्जा वितरण सकिएपछि डुबान पीडितहरूलाई पुनर्वासका कार्यक्रम सुरु गर्ने आयोजनाको तयारी छ। आयोजना ढिला हुनुमा स्थानीयलाई दोष लगाउने गरे पनि अब स्थानीयले त्यो दोषबाट मुक्तिको बाटो रोजेका छन्। राष्ट्रिय गौरवको बुढीगण्डकी आयोजना बन्नु धादिङ र गोर्खाका नागरिकका लागि मात्र नभएर देशकै लागि खुसीको कुरा हो। अब सरकार र मातहतका निकायहरूले कस्तो पहल गर्छन् त्यसको परीक्षा सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
नवलपरासीमा शनिबार भएका छुट्टा छुट्टै दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ।